म चाहिँ हिजो घर झरेको थिएँ, साँझ परेर भिडियो पनि गर्नु पाइएन, त्यो भिडियो पनि गर्नु पाइएन घर झरेको। अनि आज चाहिँ म यहाँ तरकारीहरू झोलामा बोकेर निक्लिँदैछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हस्त नमस्ते साथीहरू, म चाहिँ गोठ पुग्नेछु। मम्मी चाहिँ अहिले घरमा हुनुहुन्न, बाउ मात्रै हुनुहुन्छ। मम्मी कता जानुभयो, म चाहिँ कपडा धोएर निक्लिन्छु। बाउ गयो गयो बस्नु
ल
न, बस्नु, निक्लेको म गोठ। अलिक बाबा चाहिँ सक्नुहुन्न, बुढो हुनुहुन्छ। हामीलाई चाहिँ यहाँदेखि लगभग 1-1.5 घन्टा जति लाग्छ माथि हाम्रो गोठ, अहिले बसेको गोठ पुग्नलाई। अनि हाम्रो भाइ पनि आज चाहिँ जाने हो हाम्रो गोठतिर घुम्नलाई। हामी चाहिँ यहाँदेखि सर्टमा जानेछौँ। टक्क यो बारी यता देख्नु सक्नुहुन्छ, खम्बुखा गाउँ, खम्बुखा, फुङ्ला, सुम्लिखा, उता पारी चाहिँ झेलसिङ्गे जङ्गलहरू हो। उता तल थोरै थोरै देखियो खेम्चोङ। अब चाहिँ हामी यहाँ कोपी लगेर जाने हो, कोपी लान्छौँ। भाउजू, ओ भाउजू, यहाँको कोपी हो। भाउजू,
रात
लानुपर्छ एउटा ठुल्ठुलो टिप्न कोपी। खोइ टिपाउन
यहाँ रहेछ,
टिपाउन
यहाँ रहेछ, यत्रो त
नै। कति भयो, कति लैजाउँ?
तिनजना चारजना लैजाउँ है, एउटा खोजौँ न।
यता छैन रहेछ उयो। हामीले चाहिँ अब कोपीहरू टिपिसक्न लाग्यौँ। अब एउटा बाँकी छ, यो लैजाउँ है, यो त फोक्सी रहेछ। साइला दाईको बारीमा आएर दाइँ हानिदिएको के हो त, हिँड न, दुइटा बाँच्न हो त तल। 4 केजी जति भयो, 6 केजी जति
छैन
नमिल्यो त्यति नै। कसो जाउँ? यो बारीहरू चाहिँ पहिला हाम्रो मम्मी सक्नुहुँदा मम्मीहरूले गर्नुहुन्थ्यो
यहाँ थाहा छ, पहिले हामीहरू दह्रो पिट्टु खेलिन्थ्यो नि यहाँ
हो। यो कल्लामा ठ्याक्कै यो र तल्लो कल्लामा एक कल्लामा एक हल गोरु लाग्छ कि जोत्नलाई, यति ठुलो कल्ला छ कि यो चाहिँ। अनि यो बारीहरू पहिला चास्दा होइन, गोरु थियो हाम्रो, म सानो थिएँ जोत्थेँ कि बसमारी जोत्थेँ होइन, लडेर फेरि उठी निक्ल्यो होइन, फेरि त्यहाँ पल्टी गएको क्या बिहोस भएर। सबिना फुपू हुनुहुन्थ्यो अनि हाम्रो मन्जिता थियो, उनीहरू चाहिँ घाँस बटाल्ने होइन। पहिला हाम्रोमा बस्थ्यो, टन्नै पाल्थ्यो नि त गोरुहरू भैँसीहरू। अब चाहिँ गाउँ छोडेर लेकतिर गोठतिर निक्लिँदै गरेको। अब चाहिँ हामी गाउँको टप टप आइपुगिसक्यौँ। यहाँदेखि हामीलाई गोठ पुग्नु चाहिँ लगभग 1 घन्टा ठ्याक्कै लाग्छ।
1 घन्टा
अन्त केटा हामी चाहिँ अब गाउँको टप घरतिर आइपुगिसक्यौँ, जाँदैछौँ उकालो। बिजुलीको पोल हरा देखिन्छ आज, आकाश खुल्ला। केटोले चाहिँ बोरामा सब्जीहरू बोक्दैछ, कोपीहरू। मैले चाहिँ झोलामा थोरै चामलहरू बोक्दैछु। अब झर्ने बेला पनि भइसक्यो, त्यही भएर थोरै थोरै लागेको। अहिले चाहिँ हामी बाखोरा आइपुगिसक्यौँ। हिँड्नु चाहिँ हामी घरदेखि के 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 गर्दा 2 बजीतिर हिँडेको हो, साँझ पर्छ जस्तो भइसक्यो न, 1 घन्टा पुगिन्छ अरे। के भयो,
बारीतिर पस्दाखेरि
कोपीहरू खोजी हिँड्दा है। हामी चाहिँ भर्खर हेकुले मुनि आइपुग्यौँ है, प्युटेमा भन्ने ठाउँ। घाम पनि डुब्न लाग्यो। हामी 5 बजीतिर चाहिँ पुग्छौँ होला है। 3 बजीतिर पुगिन्छ भन्ने अनुमान गरेको, 5 बजीतिर चाहिँ पुगिन्छ जस्तो छ। हो, घाम पनि डुब्न लाग्यो। झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदा
शान्ताबाको टुङटुङको
टुङटुङ। अझ घाम पनि डुब्न लाग्यो, हामी पनि हेकुले आइपुग्न लाग्यो। मलिस कुप्पीवाला भाइ।
होला नि तलतिर
अब चाहिँ हेकुले छिर्न छिर्न लाग्यो है साथीहरू।
पूजा नभए
3 साढेतिर पुग्नुपर्ने मान्छे 4 बजेलाई, 4 बजिसक्यो। धेरै आज चाहिँ हिँडाइना ढिलो हुँदैछ है। तिमी चाउमिन पड्काउँदै चिसो खाउन
अस्ति यो घोचा के डिन्टुले लिएर आएको रहेछ, अहिले छोटाइदिएको।
यहाँ भेटिसको डिन्टु चिसो खाउन।
बाटो फाल्नु चिसो खाने के निक्ला के निक्ला चिसो निक्ला
चिसो
बाङ्गी पर्खिन्छ होला हौ।
चिसो खाएर चल्दिउँ न। केटोले चाहिँ
चोटि अब नानी
जाउँ हौ है, रात परिसक्यो ल। साउने डाँडा लाग्दा घामले छोड्न लाग्यो। भाइ चाहिँ अगाडि अगाडि हिँड्दैछ अब। ओहो, यो फुलको नाम के हो खास?
बाख्रा खाने
बाख्रा खाने, लाम खाने हो। यता चाहिँ नेवारे जाने बाटो हो। अनि हामी चाहिँ यता डडेली हुँदै गोकुले जानेछौँ। जङ्गलमा हिँड्नु गाह्रो छ हौ होइन?
चापेन
चाप हो, रामचाप। अब हामीलाई यहाँदेखि पुग्न 10-15 मिनट जति लाग्छ। अब चाहिँ ठ्याक्क भन्नुपर्दा डडेली नै आइपुग्यो हामी चाहिँ। भेडाहरू पनि भेटिएन आज चाहिँ, यता आएन जस्तो छ।
1000 डन्डा दिएको अरे गाउँभरिको त्यो ढक्के पैसा उठाएर तिरेको अरे होइन।
यहाँ चाहिँ त्यसै हो नै भन्छ होइन, हात्ती मारेको र यहाँ चाहिँ हात्ती मारे हाम्रो
यहाँ रेली नै अरे के पहिले हात्ती मारेको रेली नै अरे
रेली नै अरे। हाम्रो गाउँको कुन चाहिँ बाजेले मारे अरे। अनि पहिलाको जमानाको 1000 रुपियाँ, अहिलेको अब त्यो त करोड जस्तो होला नि होइन।
त्यतिखेर पाखुमा,
गाउँभरिको अनि हाम्रो गाउँभरिको त्यो ढक्के पैसा उठाएर अनि त्यो भनेको सानो हो होइन। त्यो बुढो त ऋणले मर होला।
त्यतिखेर हाम्रो गाउँमा उनी थिएन कि,
यो पहिलाको बाजे पुर्खाले नाम चाहिँ राख्नु जानेकै हो, हेकुले अरे छेला हान्ने।
तर कतिपय पहिलेको युवाहरूको उखान।
यहाँदेखि पनि हामीलाई गोठ पुगिन्जेललाई जङ्गल छ। गोठ पुगे डाँडादेखि चाहिँ ए गोठ पुग्नु गोठ नजिकै चाहिँ डाँडा छ। अब हामी यहाँदेखि चाहिँ सट्ट जङ्गल पस्छौँ। हामी चाहिँ यहाँबाट अब जङ्गल पस्यौँ। यहाँदेखि अब खिच्नलाई केही सकिँदैन, खासै लाइट पनि पुग्न छोड्यो। अब हामी गोठ नजिकको डाँडा पुगेपछि मात्रै भिडियो देखाउनेछौँ, हेर्दै गर्नु होला। हाम्रो अहिले नि बाख्रालाई खुवाउने हो नि झारपातहरू, झारपातहरू खोलेर मकै गेडाहरू।
ओहो,
हामी चाहिँ गोठ आइपुग्यो।
चटपटे खाने हो।
जोनसोन राई,
हजुर भन्नुहोस् न।
के छ खबर? खै कहाँ माइला अङ्कल?
मैले अङ्कल ग्याप।
ए, कोपी छ, कोपी बिउनी छ नि, हामीले खाँदै लुकै।
अब भाइको सामान देखाउ न।
के हुन्छ त अहिले खाएको हेर्नु।
खानु खोज्छ नि खोक्री चौको।
ले तरकारी पकाउनु कोपी एउटाले पुग्छ।
खानु दिएन अझ त, भोलितिर खानुपर्छ।
त्यसलाई चोकोपन
मलाई चाहिँ
कहाँ तिमी खान्छौ, बच्चाले खान्छ। यी दाल, यो तेलहरू
कहाँ छ कार्टुन
यहाँ चामल छेउ यतिले पुग्छ होला भनेर यति मात्रै लिएको।
चामल खोइ पुग्छ भन।
अँ त्यति नै हो सामान छैन होला।
अन्डा ल्याउनु भाइले तपाईँले।
जोन छोरा खोइ बाबाले ल्याइदिएको चोकोपन देखाइदेऊ त, यहाँ देखाइदेऊ न।
चोखोबन खै यो हो चोखोबन।
त्यो होइन अर्को काकासँग बसेको।
दाँत पलाएको छ नि दुइटा।
4 6 8 वटा बला।
हामी चाहिँ अब गोठ आइपुग्यो। हाम्रो भिडियो आजलाई यति नै, भोलि अर्को भिडियो लिएर आउनेछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला, साथमा like, comment, share, subscribe, follow पनि गर्दै गर्नुहोला। हस् त, आजलाई भिडियो यति नै। नमस्ते, बाई बाई।